बुझ्नुभयो नि है? ल, अब आजबाट हामीले चाहिँ, हजुर।
Excuse sir. त्यो हजुरले हिजो पढाउनु भएको थियो नि मोमेन्ट एबाउट ओरिजिन अफ त्यो युनिफर्म डिस्ट्रिब्युसनमा।
हजुर। हजुर।
अनि एक्सेप्टेसन अफ एक्सको पावरमा आर भन्नेवाला त्यो चाहिँ सबैमा हुँदैन सर, त्यो सबै डिस्ट्रिब्युसनमा हुन्न र त्यो?
Moment generating function भनेको expectation of x to the power r formula हो।
त्यो चाहिँ सबै डिस्ट्रिब्युसनमा हुन्न र, जस्तै बाइनोमियल, जस्तै पोइजनमा, युनिफर्ममा हजुरले पढाउनु भयो नि?
सबैमा त्यही हो, expectation of x to the power r नै हुन्छ, एक्सटी हुन्छ, expectation of x to the power eco power XT हुन्छ, यही त हो ई।
म भनौँ सर।
हजुर।
त्यो हजुरले मोमेन्ट जेनेरेटिङ फङ्सन भन्नुभयो, अनि उता चाहिँ त्यो ऊ पनि थियो कि मोमेन्ट्स एबाउट ओरिजिन, हिजो चाहिँ मोमेन्ट्स एबाउट ओरिजिनबाट पढाउनु भएको थियो कि हजुरले?
होइन, यो गरेको हो, त्यो छुट्टै क्वेसन हो राजा, हिजो तिमीले भनेको त्यसो भए यो
त्यसो अनि त्यो अगाडिको चाहिँ बाइनोमियल तिनीहरूमा चाहिँ त्यसरी पढाउनु भएन, मोमेन्ट्स एबाउट ओरिजिन भनेर मोमेन्ट जेनेरेटिङ फङ्सन भनेर पढाउनु भएको थियो कि।
ए मोमेन्ट जेनेरेटिङ फङ्सन छुट्टै हो। यो क्वेसन चाहिँ उतापट्टि हामीले बाइनोमियल पोइजनमा पढेका छैनौँ, यही क्वेसनलाई कुरा गरेका होला। उतापट्टि इक्जाममा खासै सोधेको छैन, त्यही भएर गराइन।
यस सर।
इक्जाममा यदि सोधेको रहेछ भने हामी पछि ओल्ड is gold हेरेर गर्छौँ। हिजो चाहिँ यो एक्स्ट्रा क्वेसन पनि हो, हिजो हामीले यो गरेका थियौँ।
ए, म त सर छुट्टी गयो कि भने हो। हुन्छ सर।
होइन, मोमेन्ट जेनेरेटिङ फङ्सन भनेको सधैँ त्यही हो, तिमीले सेकेन्ड इयरमा पनि त्यही गर्ने हो, थर्ड इयरमा पनि त्यही गर्ने, मास्टर्स पढ्दा पनि त्यही नै हो, होइन? मिन डेभिएसन अबाउट मिन भनौँ भने चाहिँ हाम्रो फर्मुला जहिले पनि यो हुन्छ कि expectation of modulus of x minus mean हुन्छ। अब मिन चाहिँ डिस्ट्रिब्युसन अनुसार के हुन्छ भन्दाखेरि चाहिँ चेन्ज हुन्छ के, कुरो बुझ्यौ? डिस्ट्रिब्युसन अनुसार के हुन्छ? चेन्ज हुन्छ। ल, हामीले हिजो यो
यो नै कि सर त्यो ऊ छ नि, त्यो मोमेन्ट्स एबाउट ओरिजिन भन्नु र मोमेन्ट जेनेरेटिङ फङ्सन भन्नाले अलग अलग हो सर?
अलग कुरा हो नि,
सर त्यही सोधेको।
अलग कुरा हो, अलग कुरा हो। ल, हामीले यो सबै हिजो यहाँसम्म यी सबै डिस्कसन गरेका थियौँ, होइन त? ल, यो न्युमेरिकल पनि हामीले गरिसकेका छौँ, इक्जाममा आएको छ, ओल्ड is gold हेऱ्यो भने ठिक छ। ल, अब हामीले आज डिस्कसन गर्ने टपिक भनेको के हो भन्दाखेरि एकदमै इम्पोर्टेन्ट नर्मल डिस्ट्रिब्युसन हामी सुरु गर्छौँ। र यो नर्मल डिस्ट्रिब्युसन धेरैलाई गाह्रो पनि लाग्छ र इक्जाममा यहाँबाट एउटा क्वेसन ग्यारेन्टी आउँछ, फिक्स नै हो है। प्रायः जसो 10 मार्क्समै नर्मल डिस्ट्रिब्युसनको क्वेसन चाहिँ 10 मार्क्समै बढी सोध्ने गरेको छ, कहिलेकाहीँ मात्रै 5मा सोध्छ, नत्र भने 10मा र 10 मार्क्स सोध्छ प्रायः जसो। यदि 10मा सोधेन भने 7 मार्क्सको क्वेसन चाहिँ आउँछ, ग्यारेन्टी नै हो। 5 मार्क्स प्लस 2 मार्क्स त फिक्स नै आउँछ है। ल, अब आजबाट हाम्रो डे कति हो? 13 हो।
हो।
Yes, sir, 13.
ल, मैले यो च्याप्टर पढ्नलाई कम्तीमा नि 30वटा क्लास छुट्याएको थिएँ, 20देखि 30 भनेको थिएँ, 20वटा क्लास त हाम्रो लाग्छ नै। ओके, आजबाट हामी सुरु गर्छौँ नर्मल डिस्ट्रिब्युसन हामी सुरु गर्छौँ है। ल, क्लास बाई पालपाली भरत। ल, यो 4 है, 4। ओके, नर्मल डिस्ट्रिब्युसन, नर्मल डिस्ट्रिब्युसन हामी डिस्कस गर्नेछौँ, नर्मल डिस्ट्रिब्युसन हामी डिस्कस गर्दैछौँ। अब सुन्नुहोस् है तपाईँहरूले, यो नर्मल डिस्ट्रिब्युसनबाट मैले अघि भनिसकेँ प्रायः जसो लङ क्वेसन आउँछ। यदि आएन भने पनि यहाँबाट चाहिँ एउटा क्वेसन आउँछ, एउटा क्वेसन आउँछ जुन क्वेसन चाहिँ 5 मार्क्स अथवा 10 मार्क्सको हुन्छ, र अर्को पनि एउटा क्वेसन आउँछ जुन क्वेसन चाहिँ न्युमेरिकल क्वेसन आउँछ 2 मार्क्समा, न्युमेरिकल आउँछ 2 मार्क्समा, कहिलेकाहीँ 5 मार्क्समा पनि न्युमेरिकल आउँछ, 2 मार्क्समा चाहिँ कन्फर्म नै आउँछ, फिक्स नै हो यो त यो हाम्रो नर्मल डिस्ट्रिब्युसनबाट। अब धेरैले छोड्ने टपिकमा पर्छ नर्मल डिस्ट्रिब्युसन, धेरैले इक्जाममा छोड्छन्, तर सबभन्दा बढी क्वेसन यहाँबाट आउँछ। अब यसलाई हामीले मजाले बुझ्छौँ, अलिकति गाह्रो हुनसक्छ, तपाईँहरूलाई प्र्याक्टिस गर्नुपर्ने हुन्छ यसमा है। ओके, अब हाम्रो हिजो पढेको डिस्ट्रिब्युसन युनिफर्म डिस्ट्रिब्युसन अथवा रेक्टेङ्गुलर डिस्ट्रिब्युसन हाम्रो के थियो?
डिस्क्रिट थियो कि कन्टिन्युअस भने मैले कन्टिन्युअस प्रोबाबिलिटी डिस्ट्रिब्युसन थियो भने। अब यो नर्मल डिस्ट्रिब्युसन पनि कस्तो खालको डिस्ट्रिब्युसन हो भन्दा यो पनि के हो त भन्दा कन्टिन्युअस प्रोबाबिलिटी डिस्ट्रिब्युसन हो। अब कन्टिन्युअस प्रोबाबिलिटी डिस्ट्रिब्युसन हो भने यसलाई हामीले डिफाइन गर्दा जहिले पनि प्रोबाबिलिटी मास फङ्सन भनेर के गर्छौँ त डिफाइन गर्छौँ भनेर भनेको थिएँ हो। अब हामी पहिला डिफाइन गरौँ। डिफिनेसनबाट म गएँ।
सर।
हजुर।
कन्टिन्युसमा त प्रोबाबिलिटी डेन्सिटी फङ्सन होइन?
मैले प्रोबाबिलिटी मास फङ्सन भनेर कन्टिन्युसमा प्रोबाबिलिटी डेन्सिटी फङ्सन भनेर डिफाइन गर्ने है। ल, a continuous random variable which has the following probability density function, probability density function, probability density function f of x बराबर फर्मुला हुन्छ यसको 1 upon sigma root over 2 pi। कण्ठ पार्ने यो पछिसम्म काम लाग्छ। Eco power minus 1/2 x minus म्युको whole square, जहाँ रेन्जहरू हुन्छ माइनस इन्फिनिटीदेखि यक्सको भ्यालु प्लस इन्फिनिटीसम्म हुन्छ, म्यु पनि त्यही माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटी हुन्छ र यहाँ भएको सिग्मा चाहिँ जिरोभन्दा के हुनुपर्छ, ठुलो हुनुपर्छ। ठिक छ। Is called normal variate. यसलाई हामी अलि स्लो पढ्छौँ। यो normal variate, its distribution is called normal distribution. Normal distribution.
Class कति बेलादेखि सुरु भयो?
हजुर,
क्लास कति बेलादेखि सुरु भयो?
भर्खरै सुरु हुँदैछ राजा। यति लेख्यौँ हामी definition normal distribution. It is denoted by x follows normal distribution with parameter mu comma sigma square. ल भन त, नर्मल डिस्ट्रिब्युसनको प्यारामिटर के रहेछ?
म्यु र सिग्मा स्क्वायर।
हो, म्यु र सिग्मा स्क्वायर है। म्यु र sigma square, this are parameter के भन्छौ?
यसमा सिग्मा भनेको स्ट्यान्डर्ड डेभिएसन हो।
म डिफाइन गर्दैछु। वेयर म्यु भनेको मिन हो, म्यु भनेको मिन हो, सिग्मा स्क्वायर अथवा सिम्पली सिग्मा मात्रै भन्यो भने सिग्मा भनेको के हो त भन्दा स्ट्यान्डर्ड डेभिएसन हो। नोट एउटा गरिराख्नुहोस् जहिले पनि, के ख्याल गर्नुहोस् भने तपाईँहरूले स्ट्यान्डर्ड डेभिएसनलाई स्क्वायर गर्यौँ भने जहिले पनि के आउँछ, भेरिएन्स आउँछ। यो कुरा सम्झिराख्नु। स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर गर्यो भने त्यहाँ के आउँदो रहेछ त, भेरिएन्स आउँदो रहेछ। ठिक छ, ओके। अब तपाईँहरूले यति कुरा भइसकेपछि अब एउटा तपाईँले यहाँ सम्झन पर्ने कुरा, यो सबै कण्ठ पार्ने, यति डिफिनेसन कण्ठ पार्नु पर्यो तपाईँले। मैले के भने नर्मल डिस्ट्रिब्युसन भनेको कन्टिन्युअस प्रोबाबिलिटी डिस्ट्रिब्युसन हो। त्यसले फलो गर्ने random variable continuous random variable हुन्छ। त्यसैले अ कन्टिन्युअस ऱ्यान्डम भेरिएबल हैन, भेरिएबल अझ यहाँ यक्स भने पनि भयो, कन्टिन्युअस ऱ्यान्डम भेरिएबल यक्स भनेर डिफाइन गरौँ, which has the following probability density function f of x बराबर 1 upon sigma root over 2 pi eco power minus 1 by 2 x minus mu upon sigma। यहाँ छुटेछ है, सरी, हेर त यहाँ म भुसुकै बिराएको छु। 1 minus 1 by 2 x minus mu upon सिग्माको whole square है, त्यहाँ छुटेछ। अनि यो हाम्रो यक्सको रेन्ज माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटी, म्युको रेन्ज पनि माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटी र सिग्माको रेन्ज पनि जिरोभन्दा ठुलो हुनुपर्छ भनेर हामीले डिफाइन गरियो। Is called normal variate. तपाईँलाई कहिलेकाहीँ नर्मल भेरिएट भनेको के हो भनेर पनि क्वेसन सोध्छ इक्जाममा, त्यस कारणले यो पनि कुरा ख्याल गर्नु पर्यो। Its distribution is called normal distribution हैन। It is denoted by x follows normal distribution with parameter mu comma sigma square। यसरी हामीले नोटेसन गर्छौँ। म्यु र सिग्मा स्क्वायर के रहेछ भन्दा प्यारामिटर रहेछ। म्यु भनेको मिन रहेछ भने सिग्मा भनेको स्ट्यान्डर्ड डेभिएसन, अनि स्क्वायर गऱ्यो भने के रहेछ त भेरिएन्स रहेछ भन्ने कुरा मैले यति गरेँ। यहाँसम्म कसैलाई केही डाउट छ? अब हामीले नर्मल डिस्ट्रिब्युसनको इक्जाम्पलको रूपमा हेर्न सक्छौँ। जस्तै हाम्रो इनर्जी लेभल हेरौँ होइन, जस्तै मान्छेको उमेर हेऱ्यो भने के हुन्छ हेरौँ है। जस्तै नर्मल डिस्ट्रिब्युसनमा जस्तै एउटा कर्भ मैले डिफाइन गर्छु, मैले एउटा कर्भ ड्र गर्दैछु। यो कर्भको बारेमा राम्रोसँग बुझ्नुपर्छ तपाईँहरूले है। यो कर्भ भनेको यो यस्तो खालको नर्मल कर्भ हुन्छ। यो लाइनलाई छुने होइन, छुन छुन खोज्ने हो, यो पुरै छुने होइन, छुन छुन खोज्ने हो है। अलि सिमेट्रिक नभए भए जस्तो भएन है, अलि सिमेट्रिक हुन्छ कि यो भनेको। सिमेट्रिक भनेको कस्तो भन्दाखेरि यस्तो खालको कर्भ हुन्छ, छुन चाहिँ खोज्दैन है, छुन छुन खोज्छ, छुने चाहिँ होइन, छुने चाहिँ होइन। यो खालको कर्भलाई हामी के भन्छौँ भन्दाखेरि, यसलाई हामीले के भन्छौँ भन्दाखेरि यो कर्भलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि चाहिँ बेल सेपको कर्भ भन्छौँ। के भन्छौँ अरे यसलाई? कस्तो कर्भ भन्छौँ अरे? बेल सेपको कर्भ भन्छौँ, अथवा यसलाई हामीले सिमेट्रिकल कर्भ भन्छौँ। के भन्छौँ अरे बाबु? ए बोल न, के भन्छौँ अरे हामीले?
Symmetrical curve.
बेल सेप अथवा सिमेट्रिकल कर्भ भन्छौँ। र यो अथवा एरिया अन्डर the curve भन्छौँ होइन। यो पुरै यो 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 पोइन्ट छ नि, यो पोइन्ट छ नि बिचको पोइन्ट, यहाँ जुन लाइन ड्र गरिएको छ यो लाइन छ हो, यो लाइनलाई हामी के भन्छौँ भन्दाखेरि सिमेट्रिकल लाइन भन्छौँ। यसलाई हामी के भन्छौँ भन्दाखेरि सिमेट्रिकल लाइन भन्छौँ। This is the symmetrical line. अनि यो सिमेट्रिकल लाइनले यो जुन कर्भ छ यो कर्भलाई टु इक्वल पार्टमा डिभाइड गर्छ। यो सिमेट्रिकल लाइन जुन छ यो लाइनले यो कर्भलाई टु इक्वल पार्टमा डिभाइड गर्छ। हाम्रो टोटल प्रोभाबिलिटी 1 हो। टोटल प्रोभाबिलिटी कति हो? टोटल प्रोभाबिलिटी कति हो रे बाबु? हो 1 हो। यो टोटल प्रोभाबिलिटी 1लाई टु इक्वल पार्टमा डिभाइड गर्ने भने यति आधी पोर्सनले 0.5 कभर गर्छ, यति पोर्सनले कति कभर गर्छ भन्दा 0.5 कभर गर्छ, ठिक छ। अनि हाम्रो रेन्ज भनेको नर्मल डिस्ट्रिब्युसनको रेन्ज के हुन्छ अरे? माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटी हुन्छ। नर्मल डिस्ट्रिब्युसनको रेन्ज माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटी, पोइजन डिस्ट्रिब्युसनको रेन्ज 0देखि इन्फिनिटी, बाइनोमियल डिस्ट्रिब्युसनको रेन्ज 0देखि एन। यी कुरा ख्याल गर्नुपर्छ, सम्झिनुपर्छ। तपाईँलाई प्र्याक्टिकलमा भाइभामा सोधिन्छ, पछि पनि चाहिन्छ। अनि यो जुन पोइन्ट छ यहाँनिर चाहिँ मिन मिडियन मोड इक्वल हुन्छ। मिन बराबर मिडियन बराबर के हुन्छ भन्दा मोड, मिन मिडियन मोड चाहिँ के हुन्छ यहाँ इक्वल हुन्छ। अब इक्जाम्पलको रूपमा जस्तै नर्मल डिस्ट्रिब्युसनलाई हामीले हेऱ्यो भने चाहिँ जस्तै मान्छेको उमेर हेऱ्यो भने के हुन्छ भन्दाखेरि मान्छेको उमेर के हुन्छ भन्दाखेरि चाहिँ जस्तै मान्छेको उमेर हेऱ्यो भने सुरुमा मान्छे यहाँ जन्मिन्छ हो, यहाँ मान्छे जन्मियो, ठिक छ। मान्छे जन्मिसके पछाडि यसको उमेर बढ्दै जान्छ, बढ्दै जान्छ होइन। अथवा हाइट हेरौँ होइन, उसको सब इनर्जी लेभलहरूको कुरा गरौँ, यो यहाँ पुगेपछि यौवन अवस्थामा पुग्छ, फेरि उसको बिस्तारै डिक्रिज हुँदै हुँदै जान थाल्छ र अन्त्यमा के गर्छ, मरेर जान्छ। नर्मल डिस्ट्रिब्युसन फलो गर्छ भनेर बुझ्न पनि सकिन्छ होइन। मान्छेको उमेरलाई हेर्न सकिन्छ, इनर्जी लेभललाई हेर्न सकिन्छ है। यी भनेका नर्मल डिस्ट्रिब्युसनको एउटा सामान्य इक्जाम्पलको कुरा गरेँ रियल लाइफसँग जोड्दा। तपाईँले यस्तैसम्म मैले के बुझाएँ भन्दाखेरि जस्ट नर्मल डिस्ट्रिब्युसनको डेफिनेसन के रहेछ भन्ने कुरा गरेँ।
Normal distribution continuous probability distribution रहेछ भन्ने कुरा गरेँ। यसको फर्मुला यहाँ प्रोबाबिलिटी डेन्सिटी फङ्सनको मैले कुरा गरेँ। यो प्रोबाबिलिटी डेन्सिटी फङ्सन तपाईँले एकदमै कण्ठ पार्ने कसरी हुन्छ, यो डेफिनेसन फर्मुला हरेक ठाउँमा युज हुन्छ। न्युमेरिकलमा चाहिँ यो चाहिँदैन है, डेरिभेसन गर्दा यो चाहिन्छ। र अब स्टार्ट प्योर स्टार्ट हो, तपाईँले सम्झिनु पर्यो। प्यारामिटर रहेछ म्यु र सिग्मा स्क्वायर, म्यु भनेको मिन रहेछ, सिग्मा भनेको स्ट्यान्डर्ड डेभिएसन रहेछ। यी कुराहरू तपाईँले सम्झन पर्यो। र मैले एउटा सामान्य कर्भ, नर्मल कर्भको कुरा गरेँ है। अनि यो कर्भमा मिन मिडियन मोड इक्वल हुँदो रहेछ भन्ने कुरा यहाँ मैले गरेको कुरा गरेँ। अनि यो टोटल प्रोबाबिलिटी 1 हो भने यो कर्भले टु इक्वल पार्टमा डिभाइड गर्छ 1लाई भन्ने कुरा मैले गरेँ। यति भइसके पछाडि अब म जान्छु एउटा डेरिभेसनतिर जाउँ। अब हामीले नर्मल डिस्ट्रिब्युसनको मिन र भेरिएन्स चाहिँ के हो भन्ने कुरा निकाल्नु पर्यो। मिन भनेको त म्यु रहेछ, हामीलाई थाहा भयो। भेरिएन्स भनेको सिग्मा स्क्वायर भन्ने पनि थाहा भयो, तर डिराइभ गर्नु पर्यो, डेरिभेसन गर्नु पर्यो हो। त्यसैले अब त्यो जानुभन्दा पहिला एउटा नोट भनेर लेख्नुहोस्। पहिला एउटा नोटको कुरा गर्छु, त्यसपछि म डेरिभेसनमा लान्छु तपाईँहरूलाई। कहिलेकाहीँ इक्जाममा के सोधिन्छ भन्दाखेरि स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन भनेको के हो भनेर सोध्छ। के सोध्छ अरे बाबु हो? Standard normal distribution. यो कुनै पनि डिस्ट्रिब्युसन नर्मल हुनका लागि, कुनै पनि डिस्ट्रिब्युसन के अरे कुनै पनि डिस्ट्रिब्युसन स्ट्यान्डर्ड हुनका लागि यदि हामीले त्यो डिस्ट्रिब्युसनको प्रोबाबिलिटी डेन्सिटी फङ्सनमा मिन बराबर 0 र भेरिएन्सको ठाउँमा 1 राख्यौँ भने त्यो चाहिँ स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसनमा कन्भर्ट हुन्छ। नर्मल डिस्ट्रिब्युसन मात्र होइन, अरू पनि। अब नर्मल डिस्ट्रिब्युसनको कुरा गरेको कारणले गर्दा स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन भन्यो भने त्यो नर्मल डिस्ट्रिब्युसनमा जहाँ मिन छ त्यहाँ के राख्ने अरे बाबु हो? 0 राख्ने। जहाँ भेरिएन्स छ त्यहाँ के राख्ने भन्दा 1 राख्यो भने त्यो डिस्ट्रिब्युसन चाहिँ स्ट्यान्डर्ड बन्छ। जस्तै हाम्रो भर्खरैको फङ्सन हेरौँ, अर्थात् प्रोबाबिलिटी डेन्सिटी फङ्सन हेरौँ। फर्मुला के थियो? 1 upon sigma root over 2 pi eco power minus 1/2 x minus mu upon सिग्माको whole square थियो। यही हो फर्मुला बाबु हो, कण्ठ भयो त? भन त सबैले, के रहेछ फर्मुला? प्रोबाबिलिटी डेन्सिटी फङ्सन के रहेछ? के फर्मुला के रहेछ?
यही लेख्नु भएकै हो।
1 upon sigma root over 2 pi eco power minus 1/2 x minus mu divide by सिग्माको whole square रहेछ, होइन त? कण्ठ पार्न पर्यो भनेको। अब सुन यहाँ मैले के भने, यो जुन प्रोबाबिलिटी डेन्सिटी फङ्सन हो, यो जुन पिडिएफ हो, यो पिडिएफमा हामीले के गर्ने अरे? मिन भनेको म्यु हो। नर्मल डिस्ट्रिब्युसनमा मिन भनेको म्यु हो। म्युको ठाउँमा 0 राख्ने, स्ट्यान्डर्ड डेभिएसन सिग्माको ठाउँमा के राख्ने त? 1 राख्ने हो भने त्यो केमा कन्भर्ट हुन्छ अरे? स्ट्यान्डर्ड नर्मल भेरिएन्टमा कन्भर्ट हुन्छ अथवा स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन भन्छ। भनेपछि के हुने भयो त भन्दाखेरि एफएक्स 1 अपन सिग्माको ठाउँमा 1 राखेपछि के हुने भयो? रुट ओभर 2 पाई मात्र हुने भयो। Eco power minus 1/2 x minus 0 upon 1को whole square. यसलाई सल्भ गर्नुभयो भने 1 upon root over 2 pi eco power minus 1/2 x square मात्र हुने रहेछ। This is the standard normal distribution. भनेपछि घोक्ने होइन, कन्सेप्ट क्लियर गर्नु पर्यो। मिन र स्ट्यान्डर्ड डेभिएसनमा 0, मिनमा 1, ए सरी मिनमा 0, स्ट्यान्डर्ड डेभिएसनमा 1 राख्यो भने, भेरिएन्समा 1 राख्यो भने, भेरिएन्सलाई 1 बनायो भने त्यो केमा कन्भर्ट हुन्छ त? स्ट्यान्डर्डमा कन्भर्ट हुन्छ भन्ने कुरा चाहिँ तपाईँले सम्झिनु पर्यो। बुझ्नुभयो? बुझ्नुभयो नै?
बुझ्छु।
बोल्नै छोड्यो, बुझेन जस्तो। ल अब हामी डेरिभेसनमा लागौँ। Mean and variance of normal distribution. अलिकति गाह्रो लाग्न सक्छ तिमीहरूलाई, अलिक राम्रोसँग ध्यान दिएर हेर, यहाँ बुझ है। फिक्स आउँछ इक्जाम। पहिलो कुरो हेर त, यो मिन र भेरिएन्स भनेर कतिचोटि सोधे ल, अब हाम्रो सिम्पल कन्सेप्ट हो, हिजो जस्तै मिन भनेको छ। मिन भन्यो भने जहिले पनि के हो फर्मुला? ल भन, मिन निकाल्ने फर्मुला के हो?
एक्सपेक्टेसन।
Good, Expectation of x.
Expected.
हेर है, अब अलिकति गाह्रो छ, अब इन्टिग्रेसन गरौँ। त्यही हो कुरा कन्सेप्ट। अब हामीले एक्सपेक्टेसन हटाउन पर्यो, के युज गर्ने? इन्टिग्रेसन। किन इन्टिग्रेसन युज गरियो?
कन्टिन्युअस भयो।
कन्टिन्युअस प्रोबाबिलिटी डिस्ट्रिब्युसन भएको कारण। अब रेन्ज कति राख्ने होला? भर्खरै भनेको होइन, माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटी। अनि यो यक्स जस्ताको तस्तै हुने भयो भने त, यो यक्स यहाँ जस्ताको तस्तै, अनि एफएक्स इन्टु डिएक्स। यो एफएक्स डिएक्स यो भनेको प्रोबाबिलिटी डेन्सिटी फङ्सन हो। अब लेखिदियो formula, integration of minus infinity to plus infinity, x जस्ताको तस्तै भयो, 1 upon sigma root over 2 pi 2 pi eco पावरमा minus 1 by 2 x minus mu divided by सिग्माको whole square into dx. यहाँसम्म केही कन्फ्युजन छ? ए बोल न हौ।
छैन।
हेर है, अब यहाँ इम्पोर्टेन्ट छ, यहाँ घोक्ने होइन, यहाँ मजाले बुझ्ने। ल, अब हाम्रो यक्स नभएको टर्म हाम्रो कन्सटेन्ट हो, यो टर्ममा यक्स नै छैन भनेपछि this is constant. यसलाई अगाडि ल्याउन पाइयो हामीले, यसलाई अगाडि लिएर आइदियो बाबु हो, 1 upon sigma root over 2 pi होइन त, integration of minus infinity to plus infinity, अनि यक्स जस्ताको तस्तै इको पावरमा minus 1 by 2 x minus mu divided by सिग्माको whole square into dx. यति क्लियर छ? यति नबुझ्ने कोही पनि छैन होला है।
छ।
ल अब ध्यान देऊ, अब हामीले यत्तिकै इन्टिग्रेसन गर्न सकिँदैन रे, अब यहाँ अलिकति बढी प्र्याक्टिस गर्नुपर्छ। अब हामीले यत्तिकै इन्टिग्रेसन गर्न सकिन्न, यसैले हामीले इन्टिग्रेसन गर्नलाई सजिलो बनाउनका लागि हामीले सपोज गर्छौँ कि यो टर्म हाम्रो लागि त्यत्तिकै इन्टिग्रेसन गर्न सकिन्न, यक्स माइनस म्यु अपन सिग्मालाई, यसलाई चाहिँ हामीले जेडमा कन्भर्ट गरौँ। त्यसैले let x minus mu divided by sigma बराबर मैले के गरेँ त जेड भनेर सपोज गरेँ। अब यो जेड भनेर सपोज गरेपछि अब हेर्नुहोस् है, यहाँ एकछिन ध्यान दिनुहोस्। अब यसलाई मैले इम्प्लाइज यक्सको भ्यालु निकालेँ भने यहाँबाट के आउँछ बाबु? म्यु प्लस सिग्मा जेड हुन्छ, हुन्छ कि हुन्न? हुन्छ।
हुन्छ।
ल अब यसलाई हामीले अब के गरौँ भने डिफ्रेन्सिएसन गरौँ, यक्सको रेस्पेक्टमा डेरिभेटिभ गरिदिउँ है। यक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि के हुन्छ त? ल भन त, डिएक्स बराबर म्यु भनेको कन्स्टेन्ट, कन्स्टेन्टको डिफ्रेन्सिएसन जिरो।
जिरो।
अब यो यसको कन्स्टेन्ट, यसको डेरिभेटिभ हुने भएन किनभने यक्सको रेस्पेक्टमा गरिरहेको छु है। अनि हाम्रो के हुने भयो त भन्दाखेरि चाहिँ सिग्मा जेड छ, अब यसलाई चाहिँ हामीले सिग्मा इन्टु डिजेड मानौँ, ठिक छ?
किन सर?
सिम्पली अब यस्तो जेडको रेस्पेक्टमा डिफ्रेन्सिएसन गर्ने भन्ने बुझ्नु पर्छ, चाहिँ जेडको रेस्पेक्टमा डिफ्रेन्सिएसन गर्ने भन्ने बुझ्नु पर्यो, जेडको है, यक्सको भनेको चाहिँ जेडको रेस्पेक्टमा, जेड मानेपछि जे मानेका छन् त्यसैको रेस्पेक्टमा डेरिभेटिभ गर्ने है।
त्यही त जेडको हो क्या। अनि त्यही त।
ल ठिक छ है। अब यक्स माइनस म्युको पनि हामीलाई भ्यालु चाहिन्छ, यहाँ निकालिराखौँ। इम्प्लाइज यक्स माइनस म्यु भनेको यहाँ के हुन्छ? सिग्मा जेड है। अब यहाँ जे जे आवश्यक पर्छ म तल निकाल्दै जान्छु। यहाँसम्म के कन्फ्युजन छ?
छैन।
ल बुझ्दै हौ शिला बहिनी, हराउ त तिमी बोल्न छोड्यो। अब यहाँ गइसक्यो।
सर,
हजुर,
त्यो एक्सकै रेस्पेक्टमा डेरिभेटिभ गरेको होला हौ। त्यो एक्सको रेस्पेक्टमा गर्दा त्यति नै आउँछ।
त्यहाँ आउँछ पह है। यहाँ x minus mu divided by के अरे सिग्मा बराबर जेड भयो, यक्स बराबर म्यु प्लस सिग्मा जेड भयो। म्यु अहिले हाम्रो लागि कन्सटेन्ट मानिरहेको छौँ, जेडलाई मानिरहेको छौँ। यक्सै रेस्पेक्टमा गर्नु पर्यो।
यक्सै रहेछ है।
Z by.
जेडलाई कसरी जान्छ त?
हजुर।
त्यो एक्सको रेस्पेक्टमा गऱ्यो भने जेडलाई कसरी डेरिभेटिभ हुन्छ?
तलको त अनि तलको डिएक्स यता उयो वान हुन्छ नि त, क्रस मल्टिप्लाई भएर एक्सको डेरिभेटिभ एक्सको रेस्पेक्टमा वान हुन्छ, अनि तलको एक्स यता आउँदा।
ए ए ए।
ल।
बुझ्न पाइयो त जे गरेर।
सर, एकचोटि मिलाइदिनु त।
ल है, अब हेर है। ल यहाँ हेर है, यसलाई डेरिभेटिभ गरेको डिएक्स अपन डिएक्स बराबर d by dx mu plus sigma z, त्यो भनेको वान हो। अनि के हुने भयो त? म्युको म्यु
जेडले गर्दा नि के भएन नि त माने।
यसलाई कन्सटेन्ट मान्यौँ होइन, अनि सिग्मा जेड मानेका छौँ, जेडलाई चाहिँ कन्सटेन्ट नमान्ने, डिजेड अपन डिएक्स भयो। क्रस मल्टिप्लाई गऱ्यो भने डिएक्स बराबर सिग्मा डिजेड आयो। बुझ्यौ?
अँ।
ल अब म गएँ है माथि, ल माथि जाऊ एकछिन। अब हामीले भ्यालु राख्नु पर्यो हेर है त। ल राख त, भ्यालु राख्दाखेरि के के आउँछ त? हामीले मिन निकालिरहेछौँ हो, बराबर 1 upon sigma root over 2 पाइलाई मैले जस्ताको तस्तै राखेँ, केही पनि गरिनँ। इन्टिग्रेसन, अब लिमिट चेन्ज हुन्छ कि हुन्न होला चेक गरौँ ल। ल भन ल, लिमिट चेन्ज हुन्छ होला कि हुन्न होला? ल हेर त, राख एकचोटि इन्फिनिटी राख त, हेर है इन्फिनिटी राख्यो भने यक्सको ठाउँमा हामीले त्यो टर्ममा हामीले इन्फिनिटी राख्यो भने कुनै पनि चेन्ज हुँदैन, हुन्छ चेन्ज? माइनस इन्फिनिटी राख्यो भने माइनस इन्फिनिटी नै आउँछ, प्लस इन्फिनिटी राख्यो भने पनि प्लस इन्फिनिटी आउँछ, चेन्ज हुँदैन, direct minus infinity to minus infinity नै भयो। अनि एकछिन ध्यान दिऊ है, यहाँ म्यु छँदैछ हाम्रो है, के अरे अब हामीले एकछिन यहाँ ध्यान दिनु पर्यो, हाम्रो के थियो यक्स छ, यो टर्ममा यक्स छ भनेपछि यक्सलाई चेन्ज गर्नु पर्यो। यक्स भनेको के आयो यहाँ भर्खरै? यक्स भनेको म्यु प्लस सिग्मा जेड आयो, म्यु प्लस सिग्मा जेड आयो होइन, त्यसैले म्यु प्लस सिग्मा जेड लेख्नु पर्यो। अनि इको पावरमा फेरि -1/2 छँदैछ, x minus mu upon sigma भनेको हाम्रो जेड मानिरहेछौँ, त्यसैले इको पावरमा minus z square by 2 हुने भयो।
भयो।
ल इन्टु
डिएक्स।
अब डिएक्समा जाऊँ, इन्टु डिएक्समा हाम्रो डिएक्स छ, डिएक्स भनेको हाम्रो भर्खरै के आइरहेछ सिग्मा डिजेड आहा, मैले डिजेड लेखेँ इन्टु सिग्मा लेखेँ, बुझिन्छ यति?
बुझिन्छ।
हेर है यहाँ नझुक्किने यो। ल अब हेर यो सिग्मा र यो सिग्मालाई काट्न पाइयो तल माथि।
पाइयो।
ल अब हेर यहाँ ध्यान दिऊ है, अब यहाँ 1 upon 2 pi root over 2 pi integration of minus infinity to plus infinity। अब म्युलाई खोलिदिउँ ल, म्यु इको पावरमा minus z square by 2 plus फेरि के हुने भयो त भन्दाखेरि चाहिँ हाम्रो 1 अपन रुट ओभर फेरि 2 पाई होइन त, अनि इन्टिग्रेसन अफ फेरि minus infinity to plus infinity e sigma eco power minus z square by 2 into dz हुने भयो।
दुईटैमा हजुर।
यहाँ पनि डिजेड हुन्छ। ल यति बुझ्यौ?
बुझ्यो।
कोही नबुझेको छ? छिटो त भएन नि। र यो इम्पोर्टेन्ट क्वेसन हो, फेरि बुझ्नुपर्ने हुन्छ। ल एकछिन यहाँ ध्यान देऊ, तिमीलाई थाहा छ कि थाहा छैन? हामीले यहाँ यो यसलाई हेर है एकछिन, यहाँ ध्यान देऊ त, यहाँ ध्यान देऊ है। हाम्रो अहिले के छ भन्दाखेरि अड फङ्सनको इन्टिग्रेसन जिरो हुन्छ भन्ने थाहा छ कि थाहा छैन? अड फङ्सन र इभन फङ्सन थाहा छ कि थाहा छैन? हाम्रो अहिले यहाँ डिजेड छ, अनि यहाँ भएको जेड हेऱ्यो भने जेडको पावरमा 1 छ, जेडको पावरमा 1 छ भनेको this is the odd function, र जहिले पनि अड फङ्सनको इन्टिग्रेसन कति हुन्छ भन्दा जिरो हुन्छ। म्याथमेटिक्स इन्टिग्रल क्यालकुलस आउँछ पछि, तपाईँले डिफाइनाइट इन्टिग्रल पढ्दा सरले पढाउनुहुन्छ। यो पुरै टर्म हामीलाई कति हुनुभयो त?
जिरो हुने भयो। किन हुने भयो भन्दाखेरि जेडको पावरमा जेडको रेस्पेक्टमा इन्टिग्रेसन छ, जेडको पावरमा वान छ, this is the odd function, odd फङ्सनको integration zero हुन्छ, सक्यो। अब one upon root over two pi integration of minus infinity plus infinity mu eco पावरमा minus z square by two into dz। अब यहाँ अर्को कुरा गर्छु मैले फेरि, हिजो पनि गरेको थिएँ मैले एउटा कुरा। जस्तै यहाँ माइनस इन्फिनिटीदेखि प्लस इन्फिनिटी छ भने यसलाई हामीले के लेख्न पाइन्छ अरे, मैले अगाडि टू राखेर two upon root over two pi मैले लेखेँ, टू राखेर यसलाई मैले जिरोदेखि इन्फिनिटी गर्न मिल्छ भनेर हिजो भनेको थिएँ, थाहा छ?
हजुर।
Yes sir.
थाहा छ नि? डिफाइनाइट इन्टिग्रलको प्रपर्टी हो यो पनि, क्यालकुलसमा बिर्सिन्छ भने लेख्दा हुन्छ। Integration of minus infinity to plus infinity, जस्तै फङ्सन एफएक्स इन्टु डिएक्स छ भने यसलाई हामीले टु टाइम्स लेखेर zero to infinity function fx into dx लेख्न मिल्छ। डिफाइनाइट इन्टिग्रलको प्रपर्टी हो क्यालकुलस है। अलिअलि मैले पनि क्यालकुलस पहिला पढाउँथेँ, तर बिर्सिहालेँ, पढाउँदिनँ, छोडेँ, एक दुई वर्षपछि पढाउनु पर्ला जस्तो छ। ल अब त्यस पछाडि अब हाम्रो चाहिँ बाँकी के रह्यो त भन्दाखेरि अब म्यु पनि हाम्रो लागि कन्सटेन्ट हो, मैले अगाडि चाहिँ लिएर आइदिन्छु म्यु, किनभने डिजेडको रेस्पेक्टमा इन्टिग्रेसन हो भनेपछि म्यु हाम्रो लागि कन्सटेन्ट। सो इको पावरमा minus z square by two into के हुने भयो त भन्दा डिजेड। ल ठिक छ, यहाँसम्म के कन्फ्युजन छ?
होइन।
ल अब ध्यान देऊ, अब हामीले के गर्नुपर्छ, अब फेरि इन्टिग्रेसन गर्नु पर्यो। अब यहाँ इको पावरमा माइनस जेड स्क्वायर बाई अलिकति के छ कन्फ्युजन छ, अलिक जेड स्क्वायर बाई टू भन्ने छ, अलिकति हामीलाई गाह्रो भयो इन्टिग्रेसन गर्न। इन्टिग्रेसन गर्न गाह्रो भयो भनेपछि फेरि हामी सपोज गर्नौँ, के सपोज गरौँ भने लेट मानौँ हामीले जेड स्क्वायर बाई टू छ, यसलाई पी भनेर सपोज गरौँ। धेरै यो कहाँ के मान्ने भन्ने कुरा अलिकति प्र्याक्टिस गर्नुपर्छ। नर्मल डिस्ट्रिब्युसन फिक्स सोध्छ क्वेसन, त्यही भएर अलिकति प्र्याक्टिस चाहिँ राम्रो गर्नुपर्छ। ठिक छ, यहाँसम्म तपाईँले बुझ्नुहुन्छ। अब यहाँबाट मैले जेडको एकछिनलाई मैले यहाँ चाहिन सक्छ, अहिले जेडको भ्यालु निकाल्ने भने के हुन्छ, रुट ओभर टु पी हुन्छ, क्रस मल्टिप्लाई गऱ्यो भने यो टु पी हुन्छ, अनि स्क्वायर जाँदाखेरि जेडको भ्यालु कति आउँछ, रुट ओभर टु पी लेखेँ। अब यसलाई अब यसको डिफ्रेन्सिएसन गरौँ, यसको डिफ्रेन्सिएसन गऱ्यो भने के हुन्छ, यसलाई डिफ्रेन्सिएसन गर त के हुन्छ, two z dz by two छ इन्टु डिपी हुन्छ बाबु, हो हुन्छ कि हुन्न? बोल्नै छोडिदिनु।
Yes sir, yes sir.
Two र टू काट्यो,
काट्यो।
काट्यो कि काटेन? अब फेरि मैले एउटा कन्डिसन निकाल्छु यहाँनिर है, एउटा त्यो आयो, अर्को फेरि डिपी बराबर जेड इन्टु डिजेड छ, डिजेडको भ्यालु निकाल्यो भने के हुन्छ, डिपी अपन जेड हुन्छ, हुन्छ कि हुन्न?
हुन्छ।
यो जस्ट हामीले डिपीलाई डिजेडलाई यहाँ ल्याएर राखेँ, यो डिपी बाई जेड गरेको। अब हेर यहाँ माथि हेर त, यो जेड भनेको कति छ, टु पी छ कि छैन, निकालेको छु, यहाँ ल्याएर राख भनेपछि डिजेडको भ्यालु कति आउने भयो त, DP upon root over two P आउने भयो, पाइयो?
हजुर।
ल हेर है, अब यहाँ अलिकति ख्याल गर्नुपर्ने छ क्या तिमीहरूले। ओके, अब यहाँनिर लिमिट चेन्ज गर्नु पर्यो, लिमिट चेन्ज हुन्छ कि हुन्न भन्नेतिर जानु पर्यो। फेरि लिमिट चेन्ज हुन्छ कि हुन्न होला त, ल हेरौँ है, चेक गरौँ होला। हाम्रो यहाँ छ यो, हामीले जेडलाई पीमा चेन्ज गर्दैछौँ। अब जेडको ठाउँमा हाम्रो जिरो टु इन्फिनिटी छ, ल जेडको ठाउँमा जिरो राख्यौँ भने के हुन्छ, जिरो बाई टू कति हुन्छ,
जिरो हुन्छ।
जिरो। अनि इन्फिनिटी बाई समथिङ भनेको इन्फिनिटी भने लिमिट चेन्ज भयो, यहाँ पनि लिमिट चेन्ज भएन। हेर त जिरो छ, एउटा जिरो राख्यौँ भने पनि चेन्ज भएन, इन्फिनिटी राख्यौँ भने पनि यहाँ चेन्ज भयो त भएन, भनेपछि लिमिट त्यही हुने भयो।
होइन।
ल हामीले निकालेको एक्सपेक्टेसन अफ यक्स बराबर, हेर त अब राखौँ है, हाम्रो के छ फर्मुलामा two mu upon root over two pi छँदैछ। Integration of zero to infinity change भएन। अब यहाँ हेर है, अब इको पावरमा minus z square by two, z square by two भनेको पी हो, त्यसैले मैले यहाँ इको पावरमा माइनस पी लेखेँ, इन्टु डिजेड छ यहाँनिर, डिजेडको भ्यालु यहाँ भर्खरै निकालेको छ हामीले, पीको रेस्पेक्टमा निकालेको राख्नुपर्छ, डिपी अपन रुट ओभर कति भयो त भन्दा टु पी। Any confuse?
ल, त्यो त कति विद्वान हो, छिटो छिटो बुझ्छौ त, पोहोर पोहोर पढाउँदा त बुझ्दैन थियो त। ल हेर है, अब एकछिन ध्यान देऊ यहाँ।
रन्डी रन्डी।
हजुर करण भाइ भन त के भन्यौ, बुझिनँ के भन्यौ। ल हेर है अब यहाँ टू, ल टू इन्टु म्यु, हेर है राम्रोसँग बुझ, इम्पोर्टेन्ट हो यो।
हुन्छ सर, अघि बढ।
अब यहाँ ध्यान दिनु एकछिन है, यो पी छ नि, यो टु पीलाई मैले root two into root P गर्न पाउँछु।
पाउँछ।
अनि यो रुट टू र अनि यो रुट टू यहाँ छ कि छैन, यो रुट टू मल्टिप्लाई गर्दाखेरि अपनमा टू हुने भयो, अनि रुट ओभर पाई लेखेँ, बुझ्यो होला।
टू। बुझ्यो।
जिरो टु इन्फिनिटी इको पावरमा माइनस पी इन्टु, हेर अब यो पी जुन टर्म छ नि, यसलाई त पीको पावरमा 1/2 लेख्न मिल्छ,
मिल्छ।
मिल्छ। अनि यो माथिपट्टि जाँदाखेरि के हुन्छ, पीको पावरमा माइनस 1/2 भयो,
मिल्छ। हजुर।
इन्टु डिपी लेखेँ मैले, बुझ्यौ?
बुझेँ।
ल अब यो टू र यो टू पनि काट्यो, बाँकी रहेको लेखौँ है। Mu upon root over pi integration of zero to infinity है। अब मैले यहाँनिर लेख्दैछु बाबु हो, ध्यान दिएर हेर है। हाम्रो के छ भन्दाखेरि यक्सको के अरे पीको पावरमा माइनस 1/2 इन्टु इको पावरमा माइनस पी इन्टु डिपी छ। अब यहाँ एउटा फर्मुला एप्लाई हुन्छ, तिमीलाई थाहा छ? थाहा छैन
युभी।
होइन बाबु, यहाँ अब ध्यान देऊ है, युभी होइन, एकछिन ध्यान देऊ। नोट, यो सेकेन्ड इयरमा धेरै युज गर्छौ, कतै इन्ट्रिगल क्यालकुलसमा पनि युज गर्छौ होला है। अब तिमीहरूलाई सम्झुनुपर्छ है। एउटा गामा यन भन्ने फर्मुला छ कि यदि इन्टिग्रेसन अफ यो कण्ठ बार्ने जिरो टु इन्फिनिटी यक्सको पावरमा एन माइनस वान इको पावरमा माइनस यक्स, अझै मिलाएर लेख्दाखेरि अझ यस्तो integration of zero to infinity eco power minus x into यक्सको power n minus one into dx छ भने यसलाई हामीले गामा यन लेख्न मिल्छ। के मिल्छ अरे? गामा यन। गामा यन यसलाई पढ्दाखेरि यस्तो सिम्बल छ नि, यस्तो सिम्बल, यसलाई के भन्ने अरे? Gamma distribution, gamma distribution, beta distribution भन्ने सेकेन्ड इयरमा पढाउँछु तपाईँलाई मैले, त्यतिखेर यो धेरै युज हुन्छ यहाँ है। This is the gamma n को फर्मुला हो। यदि integration of zero to infinity eco power minus x x to the power n minus one dx छ भने this is the gamma function, ठिक छ। अब त्यही कुरा मैले यहाँ एप्लाई गर्न खोजिराखेको छु, त्यही कुरा मैले यहाँ एप्लाई गर्न खोजिराखेको छु। अब हेर यहाँ ध्यान देऊ है, ल हेर त, mu upon root over pi integration of zero to infinity eco power minus p, हेर त इको पावर माइनस पी, यहाँ यक्स हुँदाखेरि यहाँ यक्स थियो, यक्सको रेसियोमा थियो भनेपछि यहाँ ई छ अनि यहाँ डिपी पनि छ। अब यहाँ पीको टर्ममा हेऱ्यो भने यन माइनस वान बनाउनु छ मैले, एकछिन ध्यान देऊ, यन माइनस वान छ नि त हाम्रो फर्मुलामा, यहाँ त छैन भनेपछि यसलाई हामीले यस्तो गर्न मिल्छ बाबु हो, 1/2 माइनस वान गर्न मिल्छ।
मिल्छ।
हेर त यो गऱ्यो भने त हेर त यो एलसिएम लियो भने टू आउँछ, टू माइनस के अरे वान माइनस टू भनेको माइनस 1/2 हो।
माइनस वान बाई टू।
अनि हेर त अब यहाँ दुइटालाई कम्पेयर गर, यो फर्मुलामा र हामीले निकालेमा कम्पेयर गर्यो भने यो भनेको यो टर्म भनेको हामीलाई यन हो कि होइन?
हो सर।
हो, यन माइनस वान भयो अनि इको पावर माइनस यक्स, यी यहाँनिर यो टर्ममा यक्स थियो, हेर त यो टर्ममा हामीलाई यक्स थियो, this is x, यहाँ जे छ यहाँ पनि त्यही हुनुपर्ने हो कि होइन? यी यहाँ यक्स हुँदाखेरि यहाँ यक्स थियो, यहाँ पी हुँदाखेरि के छ, यहाँ पी छ र त्यहीको रेस्पेक्टमा डिफ्रेन्सिएसन, यक्स हुँदाखेरि यक्स छ र त्यहीको रेस्पेक्टमा डिफ्रेन्सिएसन थियो, हो कि होइन?
हो।
हो सर।
ल भनेपछि यसलाई के लेख्न पाइयो त? अब यति टर्मलाई के लेख्न पाइयो?
Gamma one by
gamma यन भनेको 1/2 भनेपछि के लेख्न पाइयो बाबु हो? Mu upon root over pi into gamma कति?
gamma one by
1 by.
1/2।
Clear?
Clear.
Important छ यो, इम्पोर्टेन्ट छ। तिमीहरूलाई मैले मिड टर्म लिन्छु भनेको छु, यो क्वेसन आउँछ मिन र भेरिएन्स निकाल। ओके, अब ध्यान दियो फेरि अर्को कुरा नोट, सम्झिराख्ने जहिले पनि है। एउटा कुरा, गामा 1/2 भनेको जहिले पनि म्याथमेटिक्स पनि पढ्छौ तिमीहरूले, जहिले पनि के हुन्छ? गामा 1/2 भनेको के हुन्छ होला? रुट पाई हुन्छ। के हुन्छ अरे? Root pi. Gamma n भनेको, गामा 1/2 भनेको के हुन्छ अरे? Root Over root pi.
Root pi.
र अर्को पनि लेखा फर्मुला नोट, पछि काम लाग्छ तिमीहरूलाई। यदि हाम्रो गामा यन छ भने यन माइनसको 1 गामा यन माइनस 1 हुन्छ भन्ने कुरा पनि दिमागमा राख अहिलेबाटै। ल, अब mu upon root over pi into यो के रहेछ अरे? रुट ओभर पाई हो।
हो।
भनेपछि यो र यो काट्यो, भनेपछि के आयो? म्यु। भनेपछि देयरफोर नर्मल डिस्ट्रिब्युसनको मिन अर्थात् एक्सपेक्टेसन अफ यक्स बराबर के रहेछ बाबु हो?
म्यु।
म्यु। सकिन्छ गर्न? प्र्याक्टिस गरेन भने फेरि केही पनि आउँदैन।
सकिन्छ।
ल, अब भेरिएन्स आज भइन्न होला। एकचोटि ग्रुपमा म्यासेज गरेर त फिजिक्स ग्रुपमा हाम्रो नवराज सरले पढाउनु चाहिँ पढाउनु, नपढाउने मैले चाहिँ यसलाई कन्टिन्यू गर्थेँ, तर भो नपढाउँ, थर्ड इयर रिसर्च पढाउनु छ। ल, आज यति गरौँ है। अब यसको भेरिएन्स त त्यो तपाईँले ट्राई गर्ने, कसरी निकाल्ने होला यसको भेरिएन्स? भेरिएन्स निकाल्ने फर्मुला के हो? के हो भेरिएन्स निकाल्ने? हो, expectation of x square minus expectation of एक्सको
Square minus
whole square.
Whole square. अब हामीले भेरिएन्स निकाल्नका लागि त हाम्रो एक्सपेक्टेसन अफ एक्स स्क्वायर यो टर्म त आइसक्यो, हामीलाई के चाहियो? एक्सपेक्टेसन अफ एक्स स्क्वायर चाहियो। अब एक्सपेक्टेसन अफ एक्स स्क्वायर पनि सेम आज गरे तरिकाले नै गर्दै जाने, जेड सपोज गर्ने, लिमिट चेन्ज हुने भए लिमिट चेन्ज गराउने है। लिमिट चाहिँ खासै चेन्ज हुँदैन, लिमिट चेन्ज हुने सेकेन्ड इयरमा पढ्छौँ। सेम तरिकाले गर्ने, त्यस पछाडि गर्दै गर्दै जाँदाखेरि हाम्रो ठ्याक्कै रिजल्ट आउँछ। तपाईँहरूलाई सक्नुहुन्छ, 10 मिनटमा भ्याइन्छ होला, ट्राई गरौँ है त।
गरौँ गरौँ।
हुन्छ ल है, सकिन्छ होला, अल्छी नमान।
हुन्छ।
ल, एक्सपेक्टेसन अफ एक्स स्क्वायर आज शनिबार सरले पढाउनु क्या, मैले मात्र होला, शनिबार त बिदा पनि गर्नु पर्यो होइन। ल ल, एक्सपेक्टेसन अफ एक्स स्क्वायर भनेको के हो रे? फर्मुला के हो? Simply sorry, integration of minus infinity plus infinity x square into function fx into dx.
minus x.
बुझ्दैछौ?
बुझेछ।
Integration of minus infinity to plus infinity x square into 1 upon sigma root over 2 pi eco पावरमा minus 1 by 2 x minus mu divided by सिग्माको whole square into के डिएक्स। यति त तपाईँहरू बुझिहाल्नुहुन्छ। ओके, अब ध्यान दिनुहोस् है। अब हामीले यत्तिकै इन्टिग्रेसन गर्न सक्छौँ त?
सक्दैनौँ।
सक्दैनौँ। यो टर्म हाम्रो लागि यक्सको रेस्पेक्टमा इन्टिग्रेसन गर्ने हो। This is constant, constant अगाडि लिएर आइदियो। Sigma root over 2 pi integration of minus infinity plus infinity x square eco power minus 1 by 2 x minus mu divided by सिग्माको whole square into dx. ल, अब ध्यान दिउँ है। अब सकिन्न इन्टिग्रेसन गर्न, ऐ जस्तो के गर्ने? Let x minus mu upon sigma बराबर के गर्ने अरे? जेडमा। ल, इम्प्लाइज ऐ जस्तै मैले यक्स बराबर म्यु प्लस सिग्मा जेड निकालेँ, लेखेको बुझ्नुहुन्छ? ऐ जस्तै डिजेड बराबर के हुने भयो? सिग्मा डिजेड भयो ऐ जस्तै,
भयो।
ऐ जस्तै सेम। ओके, अब राखौँ भ्यालु, राखौँ ल, भ्यालु राखौँ त। ल, पुट गरौँ है। इन्टिग्रेसन लिमिट चेन्ज हुन्छ त? ल हेर यहाँ इन्फिनिटी राख्यो भने इन्फिनिटी माइनस समथिङ भनेको इन्फिनिटी चेन्ज भएन, माइनस राख्दा पनि चेन्ज भएन भने लिमिट चेन्ज भएन त? एमा राख्ने हो कि लिमिट
भएन।
भएन।
चेन्ज हुन्छ?
हुँदैन।
हुँदैन। भनेपछि अब हेर है यहाँ 1 upon sigma root over
Z square.
2 pi छँदैछ, integration of minus infinity to plus infinity छँदैछ है, यो छँदैछ हाम्रो। अब हेर है यहाँ, अब हाम्रो यक्स भनेको के हो? यो हो कि होइन यक्स भनेको?
हो। एक्स स्क्वायर।
हो, यो यक्सको ठाउँमा के राख्नु पर्यो? यो यक्सको ठाउँमा यो ल्याएर राख्नु पर्यो कि परेन?
म्यु। पऱ्यो। होल स्क्वायर।
भनेपछि के राख्ने भयो यो त हामीले म्यु प्लस सिग्मा जेडको Whole square, sigma जेडको whole square अनि इन्टु इको पावरमा फेरि minus one by two x minus mu upon sigma, त्यो भनेको के हो? जेड।
जेड।
के रहेछ? जेड। अनि स्क्वायरको स्क्वायर इन्टु फेरि डिएक्स, डिएक्स भनेको फेरि के रहेछ?
Sigma
sigma dz. यहाँ अलिकति कन्फ्युजन भयो, मैले अलि यसरी अन्डरलाइन गरिदिन्छु ल, बुझिन्छ ल है। ल यो सिग्मा र यो सिग्मा काटियो बाबु, हो काटियो?
काट्यो।
ल one upon root over two pi integration of minus infinity to plus infinity होइन त। ल अब यसलाई खोलिदेऊ न त, हाम्रो फर्मुलामा खोलौँ त। हाम्रो फर्मुलामा खोल्यो भने के हुन्छ? ए स्क्वायर हुन्छ होइन, म्यु स्क्वायर हुने भयो, म्यु स्क्वायर अनि इको पावरमा minus one by two Z square dz लेखेँ, ए स्क्वायर लेखेँ है, प्लस यसरी ब्राकेट राखौँ है, प्लस फेरि इन्टिग्रेसन भित्र मैले खोलेँ है, फेरि इन्टिग्रेसन टु एबी, टु ए भनेको सिग्मा जेड होइन, two AB plus B two AB अनि eco power minus one by two Z square into dz minus infinity to plus infinity. यो बुझिन्छ?
सर म्यु पनि, म्यु छुट्याउनु भयो होला।
म्यु छुट्याउनु हो होइन, होइन, टु एबी, म्यु छुट्यो यहाँ, two AB plus B square, B भनेको म्यु भयो नि त। ल म्यु स्क्वायर भइसक्यो साँच्चै। टु एबी, बी भनेको के हो? सिग्मा जेड होइन त। भनेपछि के हुने भयो त? Integration of minus infinity to plus infinity sigma square Z square अनि इको पावरमा minus Z square by two into dz भयो। बुझिन्छ? Bracket close.
बुझिन्छ।
ल अब यहाँ ध्यान देऊ एकछिन है। अब ऐ जस्तो हेर त, अड फङ्सन हेर त, यहाँनिर हाम्रो जेडको रेस्पेक्टमा डिफ्रेन्सिएसन गरेको हो होइन। जेडको रेस्पेक्टमा डिफ्रेन्सिएसन गर्दाखेरि यहाँ जेडमा के छ? वान छ पावरमा, हो कि होइन? छ कि छैन यो टर्ममा हेर त।
छ।
This is the odd function. Odd फङ्सनको integration
zero.
Zero. यो टर्म जिरो भयो,
भयो।
यो टर्म जिरो भयो भनेपछि बाँकी रह्यो के त? त्यही कुरा लेखौँ है। ल है, one upon sigma root over two pi हेर है, राम्रोसँग बुझ, प्र्याक्टिस राम्रोसँग गर्ने। अब मैले इन्टिग्रेसन यो पनि बाँडिदिन्छु ल। Integration minus infinity to plus infinity mu square अनि eco power minus one by two Z square dz होइन त। अनि फेरि प्लसको plus one upon sigma root over two pi, ठिक छ। इन्टिग्रेसन फेरि minus infinity to plus infinity अनि के हुन्छ? Z square sigma square.
Sigma त काटिएको है त।
ल ए अँ सिग्मा काटिएको है, लेखेको छु डबल फेरि। ल त्यस पछाडि गएर बाई टू इन जेड भयो।
यता पनि।
ल यो पनि बढिदियो, यो हटाइदियो।
यहाँ पनि।
ल बुझिन्छ?
बुझिन्छ।
ल अब के गर्ने होला त? ल भन नि त तिमीहरू के गर्न सकिन्छ?
त्यही अघि नै चाहिँ गामा फङ्सनमा
लिमिट चेन्ज गर्ने जिरो टु इन्फिनिटी।
गामा हो, लिमिट चेन्ज गरौँ न, सजिलो गरौँ न भनेको हो। ल लिमिट चेन्ज गरौँ बाबु हो। Two upon root two pi integration of zero to infinity
zero to infinity
mu square sigma minus one by two Z square minus two है यो into dz plus two upon root over two pi integration of zero to infinity अनि सिग्मा स्क्वायर।
सिग्मा कि Eco?
हजुर ए यो म्यु स्क्वायर ई हो, ई हो, सिग्मा लेखिरहेको ई है यो ई, अनि इन्टु इको पावरमा minus Z square by two into dz.
फर्स्ट टर्म ई।
ल बाँकी के रह्यो त? अब जेड स्क्वायर बाई टू हाम्रो लागि यो टर्म के भयो त? यो टर्म हाम्रो लागि के भयो? यो टर्म गाह्रो भयो कि इन्टिग्रेसन गर्न, हो कि होइन? यहाँ पनि त्यही भइरहेको छ, हो कि होइन?
हो।
अब हामीले त्यसलाई सजिलो बनाउनका लागि चाहिँ हामी के गर्छौँ त? ऐ जस्तै let Z square by two बराबर के सपोज गर्ने त?
let
पी सपोज गरौँ। ल two Z dz by two बराबर डिपी भयो होइन, टू र टू काट्यो, इम्प्लाइज डिजेड बराबर डिपी बाई जेड हुने भयो होइन। अनि जस्तै यहाँबाट जेडको भ्यालु निकाल्यो भने के हुन्छ? रुट ओभर टू पाई हुन्छ, हुन्छ कि हुँदैन यो?
हुन्छ।
ल राख्दाखेरि के हुन्छ? DP upon root over two P भयो।
भयो।
बुझ्यौ?
बुझ्यो।
सबैले बुझ्यो हो? बोल्दैन। ल अब ल राख नि त, माथि भ्यालु राख त के आउँछ?
Minus P.
ल के आउँछ? Two mu square upon root over two pi छँदैछ हाम्रो होइन। इन्टिग्रेसन लिमिट चेन्ज हुँदैन, त्यही नै हुन्छ है। अनि जस्तै अब इको पावर के राख्न पर्यो? माइनस पी राख्न पर्यो कि होइन? DP upon root over two P होला डिजेडको ठाउँमा, हो कि होइन? यहाँ त यी बुझ्यो, यो म्यु स्क्वायर छ नि, ध्यान दियो है राम्रोसँग। म्यु स्क्वायरलाई मैले अगाडि लिएर आएँ, अनि eco power minus one by two Z स्क्वायरलाई मैले पी मानेको थिएँ भएर इको पावर माइनस पी, अनि डिजेडको ठाउँमा हाम्रो यहाँनिर रिजल्ट निकालेको छ त्यसलाई राखेँ। बुझ्यौ?
बुझ्यो।
कि आफै गर्न सक्छौ? अब छोडिदिउँ। इन्टिग्रेसन जिरो टु इन्फिनिटी अनि टु के थियो हाम्रो?
टु टू पनि।
टु के हुन्छ ल भन? जेड स्क्वायर, जेड स्क्वायरको ठाउँमा के राख्न पर्यो? टु पी राख्नु पर्यो कि परेन? हेर त यहीँ क्रस मल्टिप्लाई गऱ्यो भने जेड स्क्वायरको भ्यालु के आउँछ यहाँबाट?
Two P.
Two P आउँछ, त्यही भएर यहाँ मैले टु पी लेखेँ है। इन्टु फेरि इको पावर माइनस पी हुने होला, अनि DP upon root over two P. बुझ्यौ? ल अब सल्भ गर। यो यहाँको टू छ हेर है, यहाँ यो टू र यो रुट टू र यो रुट टू गर्दाखेरि के हुन्छ? टू हुन्छ।
हुन्छ।
Two mu square upon two root over pi integration of zero to infinity eco power माइनसको P, अनि त्यस पछाडि गएर अब यो पी माथि लैजाऊ फेरि, अनि जस्तै माइनस वान बाई पी होला, ए वान बाई टू होला, अनि फेरि डिपी गरेँ मैले है, बुझ्छ होला डाइरेक्ट टू टू जा फोर, अनि सिग्मा स्क्वायर अपन यो टू र यो टू रुट टू गर्दाखेरि टू होला, रुट ओभर अनि पाई होला, अनि integration of zero to infinity होला।
cancel हुन्छ।
त्यस पछाडि के हुन्छ? पी पी भनेपछि यहाँ एउटा पी छ, यो पी माथि जाने भयो, त्यो गर्दाखेरि के हुन्छ? इको पावरमा माइनस पी अनि पीको पावरमा one minus one by two into DP. बुझ्यौ? छिटो गरेँ क्या हो?
बुझ्यो। छैन।
सबैले बुझ्यौ?
अँ।
शिला बहिनीले बुझिन जस्तो छ।
बुझ्दैछु सर।
बुझ्दै भनेपछि कहाँ बुझ्दैछौ? खै बुझेन अझै? कहाँनिर बुझेन भन त?
होइन, बुझेँ बुझेँ।
अल्जेब्रा।
ल अब गरौँ है, के हुन्छ?
यो त गामा फङ्सन भयो।
म्यु स्क्वायर अपन के हुन्छ? रुट पाई। अब हेर त, ऐ जस्तै गामा फङ्सनतिर लानु पर्यो कि परेन हामीले?
पर्यो।
पर जिरो टु इन्फिनिटी इको पावरमा माइनस पी, पीको पावरमा के हुन्छ? One by two minus one ऐ जस्तै डिपी हो कि होइन?
अँ।
Plus two sigma square upon root over pi integration of zero to infinity eco पावरमा minus P, अनि पीको पावर यहाँ हेर है, यहाँ अब मैले गामा फङ्सन बनाउन खोजिरहेको छु। यदि मैले यहाँनिर यसलाई त सिधै
वानै भयो।
यन माइनस वान गराउन खोजेको नि त हामीले।
थ्रीमा 3 by 2 minus 1।
यसलाई हामीले गर्दाखेरि पहिला वान बाई टू हुन्छ, हेर त वान बाई टू भयो हुन र वान बाई टू। यसलाई सल्भ गर त, टु एलसिएम लियो भने के हुन्छ?
वान।
वान बाई टू हुन्छ होइन?
अँ, वान। हजुर।
अनि मैले प्लस वान गर्छु अनि माइनस वान गर्न पाउँछु।
प्लस पाउँछ।
ल डिपी भयो। अब गामा फङ्सनमा जान्छ। This is यो यन, हेर यहाँ एकछिन यहाँ this is an भयो कि भएन? N minus one. यहाँ एन भनेको के छ अहिले? One by two.
Two.
अब म लेख्दैछु। अब हाम्रो रिजल्ट छ बाबु हो, हेर है, राम्रोसँग प्र्याक्टिस गर्ने, 10 चोटि गर्ने है यो आज रातभरि गर्ने भोलिदेखिसम्म। अनि यो भनेको मैले डाइरेक्ट लेखेँ, यो भनेको के अरे gamma 1 by 2 plus 2 sigma square root pi into 2 sigma square root over pi अनि इन्टु यो भनेको गामा 1 by 2 plus 1। यति बुझ्यौ?
बुझ्यो।
बुझ्यो सर।
ल अहिले भर्खरै मैले एउटा नोट भनेको थिएँ, याद छ? के भनेको थिएँ थाहा छ? यन गामा यन भन्यो भने के हुन्छ अरे बाबु हो? N minus 1 gamma n minus 1 हुन्छ भनेको के होइन?
हो sir.
This is n, this is n। ल त्यही फर्मुलामा खोल त, 1 बाई 2 माइनस के अरे plus 1 minus 1, this is formula. Minus n लेखेँ 1, फेरि gamma 1 by 2 plus 1 minus 1, बुझ्यौ?
बुझ्यो।
बुझ्यो सर।
प्लस माइनस गयो, प्लस माइनस गयो, के आउँदो रहेछ यो भनेको 1 by 2 gamma 1 by 2 रहेछ।
one by हो।
अरे अब त्यही कुरा लेख्दैछु है मैले यहाँ हेर, यहाँ एकछिन ध्यान दिएर, mu square upon root over pi, अब गामा 1 बाई 2 भनेको पनि रुट ओभर पाई हो, लेखिहालेँ मैले, काट्यो अगाडिको term, plus 2 sigma square by root over pi into यो के रहेछ अरे 1 by 2 gamma 1 by 2, बुझ्यौ?
बुझ्यो।
बुझ्यो सर, बुझ्यो।
ल अब हेर यहाँ mu square plus 2 sigma square upon, अनि यो 2 र 2 पनि काट्यो।
हजुर, काट्यो।
नवराज सरले नपढाउने शनिबार भनिदिनु भयो नि त, मेरो मात्र हो क्लास पनि। तिमीलाई चाहिँ म स्टार्टलाई चाहिँ म धेरै बढी माया गर्छु नि त, तिमीहरूले यहाँ मार्क्स ल्याएन भने फेरि मेरो बेइज्जत हुन्छ नि। ल अब यो र यो पनि काट्यो,
काट्यो।
बुझ्यो क्लियरली कि घोकिरहेछ तिमीहरू? बुझ्नु पर्छ।
बुझ्यो।
ल therefore expectation of x square भनेको म्यु स्क्वायर प्लस के रहेछ त?
बुझ्यो sir.
सिग्मा स्क्वायर रहेछ।
Sigma square.
भनेपछि देयरफोर
भेरिएन्स
भेरिएन्स बराबर expectation of x square minus expectation of x को होल Square.
whole square.
गाह्रो छ?
छैन।
ल अब एक्सपेक्टेसन अफ एक्स स्क्वायर भनेको के रहेछ?
Mu square plus sigma square.
Mu square plus sigma square minus म्युको whole square.
Square whole plus काट्यो।
यो र यो काट्यो भनेपछि के आयो?
Sigma square.
गाह्रो छ?
छैन।
ल फाइनल्ली नर्मल डिस्ट्रिब्युसनको मिन बराबर कति रहेछ? Sigma square. अनि भेरिएन्स भनेको कति रहेछ बाबु हो?
उल्टो भयो त।
ए सरी, म्यु रहेछ। अनि भेरिएन्स भनेको के रहेछ त? भेरिएन्स अफ एक्स भनेको के रहेछ त? Sigma square.
Sigma square.
ल आजलाई यति गरौँ है। अब सुन एकछिनमा मैले तिमीलाई 10 मिनट ब्रेक दिन्छु। यदि हाम्रो अरू सब्जेक्टको त्यहाँ क्लास जुँदैन भने तिमीलाई मैले फेरि म्यासेज गर्छु, लिङ्क पठाउँछु, फेरि आउने फेरि पढ्ने, के हुन्छ?
हुन्छ।
हुन्छ सर।
ल 10 मिनट ब्रेक।
ल ल।